र हामीले अगाडिको क्लासमा क्लास 10 को ट्रेडिङ एकाउन्ट हेरेको थियो र आज हाम्रो यो फाइनल एकाउन्टको सेकेन्ड क्लास हो। र हामीलाई क्लास 10 मा फाइनल एकाउन्टभित्र तिनवटा कुरा पढ्नुपर्ने हुन्छ, trading account, profit and loss account र ब्यालेन्स सिट। र त्यो मध्ये हामीले ट्रेडिङ एकाउन्टको फर्म्याट फर्स्ट क्लासमा डिस्कस गरिसकेका छौँ र आज क्लासमा हामी कुरा गर्छौँ प्रफिट एन्ड लस एकाउन्टको। हामीले ट्रेडिङ एकाउन्टमा के हेऱ्यो भने हामी ट्रेडिङ एकाउन्टबाट ग्रस प्रफिट क्यालकुलेट गर्छौँ। त्यो ग्रस प्रफिट कसरी आउँछ भने डाइरेक्ट एक्सपेन्सेसबाट डाइरेक्ट इन्कम लेस गरेर के आउँछ? हाम्रो ग्रस प्रफिट या त ग्रस लस आउँछ। त्यो डाइरेक्ट एक्सपेन्सेस भनेको हामीले बुझेका थियौँ होइन, मेटेरियल पर्चेज गर्नेदेखि लिएर फ्याक्ट्रीसम्मको खर्च कहाँ राख्नुपर्छ? हामीलाई ट्रेडिङ एकाउन्टमा राख्नुपर्छ। त्यो सबै डाइरेक्ट एक्सपेन्सेस हुन्छ, किनभने त्यो प्रोडक्सनसँग डाइरेक्टली एसोसिएट हुन्छ। र अब हामीले पिएल एकाउन्टमा के कस्ता खर्चहरू राख्नुपर्छ र के कस्ता इन्कमहरू आउँछ, हो कि होइन? यसमा हामीले इन्डाइरेक्ट खर्चहरू, इन्डाइरेक्ट खर्च भनेको के कस्ता खर्चहरू आउँछ यसमा, जस्तै अफिसका खर्चहरू भयो भनेको अफिसका खर्च, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू, बिक्री तथा वितरण गर्दा लाग्ने खर्च र फाइनेन्सियल एक्सपेन्सेसहरू होइन, जस्तै हामीले वित्तीय खर्चहरू जुन हामीले लोन लिन्छौँ ब्याङ्कसँग, ब्याङ्कहरूलाई डिफ्रेन्ट इन्ट्रेस्टहरू तिर्नुपर्ने हुन्छ, ब्याङ्क चार्जहरू तिर्नुपर्ने हुन्छ, हो यस्ता खर्चहरू सबै के हुन्? इन्डाइरेक्ट खर्च हुन्, जुन डाइरेक्टली के हुँदैन भनेको प्रोडक्सनसँग एसोसिएट हुँदैन। त्यस्ता खर्चहरूलाई हामी के भन्छौँ? इन्डाइरेक्ट एक्सपेन्सेस भन्छौँ। र डाइरेक्ट इन्कम हामी कहाँ राख्छौँ? ट्रेडिङ एकाउन्टमा राख्छौँ। त्यो डाइरेक्ट इन्कमभित्र एउटा के आउँछ मात्र? सेल्स हुन्छ। र सेल्स बाहेक जति पनि इन्कमहरू हुन्छ त्यो सबै के हुन्छ? इन्डाइरेक्ट इन्कम हुन्छ। र सबै इन्डाइरेक्ट इन्कमहरू कहाँ आउँछ? प्रफिट एन्ड लस एकाउन्टमा आउँछ। र जुन हामीले ग्रस प्रफिट या त ग्रस लस कहाँबाट क्यालकुलेट भएको हुन्छ भनेको ट्रेडिङ एकाउन्टबाट। र जुन हामीले ग्रस प्रफिट आउँछ त्यो ग्रस प्रफिटलाई हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ प्रफिट एन्ड लस एकाउन्टमा, सिआर साइडमा। बाई ग्रस प्रफिट बिडी भनेको यहाँ ल्याउनु पर्ने हुन्छ हामीलाई प्रफिट एन्ड लस एकाउन्टमा। यदि ग्रस लस भएको छ त्यसलाई ट्रान्सफर गर्नुपर्छ हामीलाई डिआर साइडमा। र सुरुमा हामीले या त प्रफिट या त लस जुन आएको हुन्छ त्यसलाई यहाँ ट्रान्सफर गर्नुपर्छ। त्यसपछि हामीले सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरू डेबिटमा राखिन्छ र सबै इन्डाइरेक्ट इन्कमहरू के राखिन्छ? क्रेडिटमा राखिन्छ। र यहाँबाट हाम्रो के क्यालकुलेट हुन्छ? नेट प्रफिट या त के हुन्छ? नेट लस हाम्रो यहाँ क्यालकुलेट हुन्छ। र हामीलाई के कस्ता खर्चहरू यहाँ आउँछ, यहाँ त सबै लेखिएको छैन। र हामीले सजिलोको लागि के बुझ्नुपर्छ भने ट्रेडिङ एकाउन्टमा लिमिटेड खर्चहरू हुन्छ, 16-17 वटा जति छ डाइरेक्ट एक्सपेन्सेसहरू, त्यो याद राखियो भने त्यो बाहेक यदि कुनै पनि खर्च हो भने या खर्च या त घाटा हो भने त्यो लस हो भने त्यो सबै कहाँ आउँछ? पिएल एकाउन्टको डेबिटमा आउँछ। यसरी हामीले सजिलै यहाँ अब त्यो सबै हामीले यहाँ याद राख्ने सम्भव पनि छैन, याद राख्न सकिँदैन पनि। हामीले के बुझ्नुपर्छ अब सजिलोको लागि, यदि हामीले ट्रेडिङ एकाउन्टको सबै खर्च याद राखेका छौँ भने त्यसमा लिमिटेड छ, हो किन 16-17 वटा त्यो प्रडक्ट के भन्छ हामीले किन्दा भनेको हामीले अस्ति पढेका थियौँ भनेको मेटेरियल किन्नेदेखि लिएर फ्याक्ट्रीसम्मको खर्च, त्यसमा के आउँछ? ट्रान्सपोर्टेसन चार्जहरू आउँछ, भन्सारमा लाग्ने डिफ्रेन्ट टाइपको ड्युटीहरू आउँछ र अर्को भनेको फ्याक्ट्रीका खर्चहरू आउँछ, त्यो लिमिटेड छ। त्यो बाहेक यदि कुनै पनि खर्च र घाटाहरू छ भने त्यो हामीले कहाँ ल्याएर राख्नुपर्छ भनेको profit and loss एकाउन्टको डेबिटमा ल्याएर राख्नुपर्ने हुन्छ। र डाइरेक्ट इन्कम जुन हुन्छ त्यो सेल्स हुन्छ र सेल्स बाहेक यदि कुनै पनि इन्कम हुन्छ भने त्यो कहाँ आउँछ? प्रफिट एन्ड लस एकाउन्टको सिआरमा आउँछ। त्यो इन्डाइरेक्ट खर्चहरू मध्ये के के आउँछ त? त्यही भनेको अफिससँग रिलेटेड खर्चहरू, जस्तै अफिसमा अब यहाँ के के आउँछ, जस्तै अफिसमा बस्ने मान्छेलाई के हुन्छ? मन्थली पेमेन्ट गरिन्छ, जस्तै एकाउन्टेन्ट हुन्छ, म्यानेजर हुन्छ, हो कि होइन? त तिनीहरूलाई जुन पैसा दिइन्छ त्यसलाई हामी के भन्छौँ? स्यालेरी भन्छौँ। फेरि वेजेस अलग कुरा हो। वेजेस भनेको कस्तो हुन्छ भने फ्याक्ट्रीमा जो प्रोडक्सनमा डाइरेक्टली एसोसिएट हुन्छ त्यसलाई जुन या त पिस रेट सिस्टम या त टाइम रेट सिस्टममा जुन पैसा दिइन्छ त्यसलाई हामी के भन्छौँ? वेजेस भन्छौँ। तर हामीले यहाँ के बुझ्नुपर्छ, अफिसमा जसले मन्थली पैसा पाउँछ, हो कि होइन, हो त्यस्तो तिनीहरूलाई जुन पेमेन्ट गरिन्छ त्यसलाई हामी के भन्छौँ? स्यालेरी भन्छौँ। कहिलेकाहीँ स्यालेरी दिन्छ र अर्को भनेको स्यालेरी एन्ड वेजेस। यदि वेजेस एन्ड स्यालेरी लेखेर दियो भने त्यो ट्रेडिङमा जान्छ, तर स्यालेरी एन्ड वेजेस दियो भने त्यो फेरि पिएलमा ल्याउनु पर्ने हुन्छ। किनभने यसको मिनिङ के लाग्छ भने यदि मानौँ कि स्यालेरी एन्ड वेजेस तपाईँले दिएको छ 50,000 यसरी लेखेर, स्यालेरी एन्ड वेजेस तपाईँले दियो यसरी 50,000 लेखेर, त्यसको मिनिङ के लाग्छ भने यहाँ यो 50,000मा धेरै पर्सेन्ट स्यालेरीको छ भन्ने कुरा बुझिन्छ।
त्यही भएर यो स्यालेरी एन्ड वेजेस छ भने त्यो पिएल एकाउन्टमा, किनभने स्यालेरी पिएल एकाउन्टमा आउँछ र स्यालेरी सुरुमा लेखेको छ भने त्यो स्यालेरी एन्ड वेजेस पनि कहाँ आउँछ? पिएल एकाउन्टमा। तर वेजेस एन्ड स्यालेरी दियो भने त्यो कहाँ आउँछ हाम्रो? त्यो आउँछ हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा आउँछ। त्यही भएर अफिसमा बस्ने कामदारहरू जुन एकाउन्टेन्ट हुन्छ, म्यानेजर हुन्छ होइन, डिफ्रेन्ट मान्छेहरू काम गर्छ, हो कि होइन? हो, त्यस्ता मान्छेहरूलाई जुन पैसा दिन्छ त्यसलाई हामी के भन्छौँ? स्यालेरी। र यो खर्च कहाँ हुन्छ? अफिसका खर्च भयो। यहाँ आउने भनेको अफिसको खर्च। अर्को भनेको हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको बिक्री तथा वितरण गर्दा लाग्ने खर्च र फाइनेन्सियल एक्सपेन्सेसहरू र अर्को भनेको क्यापिटल टाइपको एक्सपेन्सेसहरू पनि यहाँ ल्याइन्छ। र त्यस्तो यहाँ 10 क्लासमा डिटेलमा त्यस्तो क्वेसन आउँदैन। यति हामीले बुझ्दा भयो त्यो अफिससँग रिलेटेड खर्च, बिक्री तथा वितरण गर्दा लाग्ने खर्च र फाइनेन्सियल एक्सपेन्सेसहरू कहाँ आउँछ सबै भनेको प्रफिट एन्ड लस एकाउन्टमा आउँछ। त सुरुमा हामीले यहाँ कुरा गर्छौँ अफिसमा के कस्ता खर्चहरू हुन्छ। त अफिसमा आउने खर्चहरू हुन्छ स्यालेरी भनेको जो मान्छे त्यहाँ काम गर्छ अफिसमा बसेर तिनीहरूलाई जुन पैसा दिन्छ त्यसलाई स्यालेरी या त स्यालेरी एन्ड वेजेस भन्छ। अफिसको रेन्ट हुन सक्छ, त अफिस रेन्ट मात्र रेन्ट भनियो भने पनि त्यो अफिसकै रेन्ट बुझिन्छ र यहाँ ल्याउनु पर्ने हुन्छ। त्यहाँ भनेको ट्रेडिङमा जाने भने जबसम्म फ्याक्ट्री भन्दैन तबसम्म त्यहाँ जाँदैन। मात्र रेन्ट भनियो, अफिस रेन्ट, अरू कुनै रेन्ट भनियो भने त्यो रेन्ट कहाँ आउँछ? यदि खर्च हो भने, तिरेको छ भने त्यो प्रफिट एन्ड लस एकाउन्टमै आउँछ। तर फ्याक्ट्री रेन्ट भनिदियो भने फेरि त्यो कहाँ जान्छ? त्यो डाइरेक्ट एक्सपेन्सेस हुन्छ, फ्याक्ट्रीसँग रिलेटेड भइहाल्यो, त्यही भएर त्यो कहाँ जान्छ? ट्रेडिङ एकाउन्टमा जान्छ। अर्को भनेको अफिसमा हुने खर्च भनेको के हुन्छ? प्रिन्टिङ एन्ड स्टेसनरी हो कि डिफ्रेन्ट कपी कलम किताबहरू युज हुन्छ होइन, प्रिन्टहरू गरिन्छ हो किन, त्यस्ता खर्चहरू कहाँ हुन्छ? वा नर्मली हामी सोच्दा पनि हल्का लजिक लगाउँदा के बुझ्नुपर्छ अफिसमा के कस्ता खर्चहरू, जस्तै स्टेसनरीको सामानहरू कहाँ युज हुन्छ? मेनली युज हुन्छ अफिसमा, त त्यस्ता खर्चहरू यहाँ आउँछ, printing and stationery, postage and टेलिग्रामका खर्चहरू भयो। अर्को भनेको अडिट फी, यसलाई हामी लेखा परीक्षण शुल्क भन्छौँ, हो कि होइन? हो, यस्ता खर्चहरू सबै कामहरू कहाँ हुन्छ? यो अडिटको कामहरू कहाँ हुन्छ भनेको अफिसबाटै हुन्छ, हो कि होइन? हो, त्यसमा लाग्ने खर्चहरू अडिट फी भयो, यहाँ आउँछ। अर्को भनेको लिगल चार्ज, कानुनी खर्चहरू भयो, डिफ्रेन्ट टाइपको लिगल चार्जहरू पे गर्नुपर्ने हुन्छ डिफ्रेन्ट काम गर्दा, हो कि होइन? हो, त्यो लिगल खर्चहरू कहाँबाट हुन्छ? त्यो अफिससँगै रिलेटेड हुन्छ। यो लिगल चार्जहरू भयो। अफिसको इन्सुरेन्स भन्छ या त इन्सुरेन्स मात्र भन्छ या त इन्सुरेन्स प्रिमियम भन्छ। तर फ्याक्ट्री इन्सुरेन्स भन्यो भने फेरि कहाँ जान्छ त्यो? फ्याक्ट्री इन्सुरेन्स भन्यो भने त ट्रेडिङ एकाउन्टमा राख्नुपर्छ तोकेर भन्यो भने, नत्र अरू कुनै पनि इन्सुरेन्स भनेको छ भने त्यो सबै त्यो खर्च कहाँ आउँछ भनेको प्रफिट एन्ड लस एकाउन्टमा आउँछ। यो भयो अफिसको लाइटिङ भयो होइन। अब लाइटिङ र लाइटिङ एन्ड हिटिङ भन्छ, हो कि होइन? मात्र लाइटिङ भन्यो त्यो पनि यहीँ आउँछ र लाइटिङ एन्ड हिटिङ भन्यो त्यो पनि यहीँ आउँछ। या त अफिस लाइटिङ भन्यो त अफिस लागिहाल्यो, त्यो अफिसका खर्च नै यहाँ आउने हो। तर कहिलेकाहीँ हिटिङ एन्ड लाइटिङ दिन्छ। हिटिङ एन्ड लाइटिङ दियो भने त्यसको मिनिङ अलग लाग्छ। लाइटिङ एन्ड हिटिङ भन्यो भने त यसमा के हुन्छ भने लाइटिङको मिनिङ के हुन्छ? जेनरल पर्पसको लागि इलेक्ट्रिसिटी युज गरेको, जस्तै बल्ब बाल्न, फ्यान चलाउन, एसी चलाउन, जेनरल पर्पसको लागि। तर हिटिङ एन्ड लाइटिङ भन्छ भने त त्यो फेरि ट्रेडिङ एकाउन्टको खर्च हुन्छ। किनभने हिटिङ एन्ड लाइटिङको मिनिङ के हुन्छ? हिटिङ भने के हुन्छ कि मास युज अफ के गरेको छ? पावर युज गरेको छ, इलेक्ट्रिसिटी कन्ज्युम गरेको छ मेसिनहरू अपरेट गर्नको लागि, त्यसको मिनिङ त्यो लाग्छ। त्यही भएर हिटिङ एन्ड लाइटिङ भन्छ भने त ट्रेडिङ एकाउन्टको खर्च मान्नुपर्छ। तर लाइटिङ मात्र भन्यो, लाइटिङ एन्ड हिटिङ भन्यो भने फेरि पिएल एकाउन्टको भनेको अफिसमा भएको खर्च हो। जेनरली अफिसमा जुन पावर कन्ज्युम भएको छ भनेको बल्ब बाल्न, एसी चलाउन, कम्प्युटर चलाउन इत्यादिमा जुन पावर कन्ज्युम भएको छ त्यसको खर्च मानिन्छ। तर हिटिङ एन्ड लाइटिङ भन्यो भने त्यसको मिनिङ के लाग्छ भने mass use of electricity use गरेको छ भनेको mass use of power use गरेको छ, के गर्नको लागि भनेको मेसिनहरू अपरेट गर्नको लागि। हिटिङ एन्ड लाइटिङ भन्छ भने त्यो फ्याक्ट्रीको खर्च हुन्छ। त्यो भएर त्यसलाई हामी कहाँ राख्नुपर्छ? त्यसलाई राख्नुपर्छ हामीलाई ट्रेडिङ एकाउन्टमा। तर लाइटिङ बन्यो, लाइटिङ एन्ड हिटिङ बन्यो, अफिस लाइटिङ बन्यो, हो कि या मात्र लाइटिङ बन्यो भने त्यो जेनरल पर्पस लागि पावर युज गरेको छ, त्यस्ता खर्चहरू कहाँ राख्नुपर्छ फेरि हामीलाई? प्रफिट एन्ड लस एकाउन्टमा राख्नुपर्छ। अब टेलिफोन चार्ज भयो, टेलिफोन जेनरली कहाँ राखेको हुन्छ भनेको अफिसमा। अब फेरि दिमागमा आउँछ टेलिफोन फ्याक्ट्रीमा पनि लगाउन सक्छ। यदि फ्याक्ट्रीमा टेलिफोन हुन्छ भने क्वेसनमा तोकेरै भन्छ फ्याक्ट्री टेलिफोन चार्ज भनेर, नत्र जेनरली टेलिफोन मान्छेले कहाँ लगाउँछ भनेको अफिसमा लगाउँछ। त्यही भएर टेलिफोनको चार्ज भयो। त्यो यति खर्चहरू के भयो अझै हुन सक्छ, यहाँ अझै मैले लेखेको छैन। तर अब यो जति यहाँ लेखेको छ मेनली त्यो इक्जाममा आउने गर्छ र अझै खर्चहरू पनि हुन सक्छ। यहाँ धेरै लेख्न सम्भव पनि छैन र त्यति हामीले बुझ्दाखेरि के बुझ्ने भने ट्रेडिङ एकाउन्ट बाहेक यदि कुनै पनि खर्च र घटा छ भने त्यो सबै पिएल एकाउन्टमा आउँछ। त्यसरी हामीले दिमाग लगाउनु पर्ने हुन्छ। र अब हामीले यतिसम्म आउँदा हामीले यति खर्चहरू मेनली के यो अफिसको खर्चहरू यहाँसम्म राखेको हो। त्यसपछि हामीले अब के भनेको थियो, अफिससँग रिलेटेड खर्च। अर्को के हुन्छ हामीलाई, अर्को हामीलाई हुन्छ बिक्री तथा वितरण गर्दा लाग्ने खर्च, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस हो। किन बिक्री तथा वितरण गर्दा सामानहरू बेच्दाखेरि के कस्ता खर्चहरू लाग्छ, त क्यारेज आउटवार्ड भयो, क्यारेज अन सेल्स भयो। अब यो क्यारेज भनेको के हो, ट्रान्सपोर्टेसन चार्ज हो। अब यहाँ फ्यारेट आउटवार्ड पनि लेख्न सकिन्छ, फ्यारेट अन सेल्स लेख्दा पनि हुन्छ, हो क्या। त्यो फ्यारेट र क्यारेजहरू के हो, सबै ट्रान्सपोर्टेसन चार्ज हो। त्यसमा अलिअलि मात्र डिफरेन्स हुन्छ, त्यो दुइटै भनेको ट्रान्सपोर्टेसन चार्ज नै हो। अब carriage, carriage on purchase, carriage inward भनियो भने त त्यो ट्रेडिङ एकाउन्टको खर्च हो, किनभने त्यो मेटेरियल ल्याउने टाइमको ट्रान्सपोर्टेसन चार्ज मानिन्छ। तर क्यारेज आउटवार्ड भनियो भने, क्यारेज अन सेल्स भनियो भने यो सामान पठाउँदाखेरि, सामान बेच्नको लागि पठाउँदाखेरि जुन ट्रान्सपोर्टेसन चार्ज लाग्छ त्यसलाई हामी क्यारेज आउटवार्ड या त क्यारेज अन सेल्स भनेर भन्छौँ। तर मात्र फेरि क्यारेज भन्यो भने त्यो मेटेरियल इम्पोर्ट गर्दाखेरि लाग्ने ट्रान्सपोर्टेसन चार्ज हामीले बुझ्नु पर्यो। क्यारेज आउटवार्ड तोकेरै भन्छ आउटवार्ड, अनि मात्र हामीलाई यहाँ पिएल एकाउन्टमा आउँछ, या त क्यारेज अन सेल्स भन्नु पर्यो। अर्को हुन्छ व्यापार खर्च, ट्रेड एक्सपेन्सेस, कमिसन एलाउडेड। अब सेल्सम्यानलाई कमिसन दिनुपर्ने हुन्छ त कमिसन मात्र भन्छ। अब कमिसन एलाउड पनि हुन्छ, कमिसन रिसिभ पनि हुन्छ। त्यो हामीले हेर्छौँ क्वेसनमा कति बेला हामीलाई त्यो कमिसन हामीले तिरेको हो र या त कति बेला हामीले कमिसन पाएको हो, त्यो कुरा हामीले क्वेसन गर्दाखेरि हामी थाहा पाउँछौँ। अहिले बुझ्ने हामी सेल्सम्यानले के गर्छौँ, कमिसन तिर्छौँ, हो त त्यो हाम्रो लागि खर्च हुन्छ, त कमिसन एलाउड या त सेल्सम्यान कमिसन भन्न सक्छ। यो भयो एक्सपोर्ट ड्युटिज हो क्या। एउटा हुन्छ इम्पोर्ट ड्युटी, हामीले ट्रेडिङ एकाउन्टमा import duty, duty and clearing charge होइन, कस्टम ड्युटी, एक्साइज ड्युटी, यस्ता जुन भन्सारमा लाग्ने शुल्कहरू थियो त्यो सबै कहाँ जान्छ, ट्रेडिङ एकाउन्टमा जान्छ, किनभने त्यो मेटेरियल भित्र्याउँदाखेरि भन्सारमा लाग्ने शुल्कहरू हो। तर एक्सपोर्ट ड्युटिज भनेको के हुन्छ, जब हामीले सामान प्रोडक्सन गरिसकेको हुन्छ भने त्यो सामानलाई बाहिर पठाउँदाखेरि हामीले भन्सारमा लाग्ने शुल्कलाई हामी के भन्छौँ, एक्सपोर्ट ड्युटिज भन्छौँ। त्यो सामान बेच्दाखेरिको लाग्ने शुल्क हो, त्यही भएर यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भित्र आउँछ र यसलाई हामीले कहाँ ल्याएर राख्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टमा राख्नुपर्ने हुन्छ। अर्को भनेको सामान बेच्नको लागि हामी विज्ञापनका खर्चहरू हुन्छ, जसलाई हामी इङ्ग्लिसमा के भन्छौँ, एडभर्टाइजमेन्ट भनेर भन्छौँ। किन एडभर्टाइजमेन्टको एक्सपेन्सेस भयो हो। जस्तै सामान बेच्दाखेरि हामी अरूलाई डिस्काउन्ट दिन्छौँ, त्यसलाई हामी खर्च मान्छौँ, डिस्काउन्ट एलाउड भयो। फेरि डिस्काउन्ट रिसिभ पनि हुन्छ। त्यो सामान बेच्दाखेरि हामी डिस्काउन्ट एलाउड गर्छौँ, तर सामान किन्दाखेरि डिस्काउन्ट रिसिभ गर्छौँ। डिस्काउन्ट एलाउडलाई खर्च मानिन्छ, तर डिस्काउन्ट रिसिभलाई हामी के मान्छौँ, इन्कम मान्छौँ। त डिस्काउन्ट एलाउड भयो। अब सामान बेच्दाखेरि कहिले काहीँ के हुन्छ, त्यो पैसाहरू तिर्दैन मान्छेले, जुन पैसा डुबिहाल्छ त्यसलाई हामी के भन्छौँ, ब्याड डेप्ट भन्छौँ या त ब्याड डेप्ट रिटर्न अफ भन्छौँ, हो किन हो। यो सब जस्तै अब सामान बेच्नका लागि बजारमा सोरुम राखेको हुन्छ, गोदाम राखेको हुन्छ, त सोरुमको रेन्ट, वेयर हाउसको रेन्ट हो किन, यिनीहरू सबै के भित्र आउँछ, यति खर्चहरू के भित्र आउँछ, यति खर्चहरू हामीलाई, यति खर्च हाम्रो कहाँ के भित्र आउँछ, यो आउँछ लगभग हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसनका खर्चहरू भयो। यति खर्चहरू के भित्र थियो हाम्रो भनेको अफिससँग सम्बन्धित खर्चहरू थियो। अझै यसमा हुन सक्छ, तर मेनली यति आयो भने त हामीले क्वेसन नर्मली गर्न सक्छौँ। यो खर्चहरू carriage outward, carriage on sales, trade expenses, commission allowed, export duty, advertisement, discount allowed, bad debt, bad debt written off, सोरुमको rent, ware house, सेल्सम्यानको salary अझै दिन सक्छ, हो क्या हो। यस्ता बिक्री तथा वितरण गर्दा लाग्ने खर्चहरू पनि यहाँ आउँछ। यति के भयो हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भयो। यति हाम्रो के भयो भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो हो, अफिससँग सम्बन्धित खर्चहरू। अर्को भनेको हामीलाई बिक्री तथा वितरण गर्दा लाग्ने खर्चहरू सबै के हो, इन्डाइरेक्ट एक्सपेन्सेस हो। हो, सबै इन्डाइरेक्ट एक्सपेन्सेसहरू कहाँ आउँछ, प्रफिट एन्ड लस एकाउन्टभित्र आउँछ। र अर्को भनेको यतातिर जुन छ यो हाम्रो के हो, फाइनेन्सियल एक्सपेन्सेसहरू हो, किनभने हामीले क्यापिटल ल्याउँदाखेरि हामी लोन लिन सक्छौँ, हो कि होइन हो। अब लोनमा हामीलाई के तिर्नुपर्ने हुन्छ, ब्याज तिर्नुपर्ने हुन्छ। के तिर्नुपर्ने हुन्छ, ब्याज तिर्नुपर्ने हुन्छ। यो भनेको हाम्रो के हो, फाइनेन्सियल, जस्तै इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट मात्र भन्यो भने अब इन्ट्रेस्ट पेड पनि हुन्छ, इन्ट्रेस्ट रिसिभ पनि हुन्छ। जस्तै हामीले इन्भेस्टमेन्ट गरेको छ भने हामीले इन्ट्रेस्ट रिसिभ गर्छौँ, त्यो फेरि हाम्रो लागि इन्कम हुन्छ, किनभने हामीले इन्कम एन्ड एक्सपेन्सेसको नामहरू जहिले पनि सेम हुन्छ। त्यो डिपेन्ड गर्छ हामी पे गर्दैछौँ भने हाम्रो लागि खर्च हुन्छ। तर हामी रिसिभ गर्दैछौँ त्यही कुरा भने हाम्रो लागि इन्कम हुन्छ। इन्ट्रेस्ट पेड पनि हुन सक्छ, इन्ट्रेस्ट रिसिभ पनि हुन सक्छ। त्यो हामीले कसरी चिन्ने इन्ट्रेस्ट पेड हो, इन्ट्रेस्ट रिसिभ हो, त्यो हामीले क्वेसन गर्दा सजिलै बुझ्न सक्छौँ। अहिले तपाईँहरूले यति बुझ्नु होला कि भनेको इन्ट्रेस्ट पेड छ भने हाम्रो लागि त्यो खर्च हुन्छ, लोनमा हामी तिर्छौँ त्यो फाइनेन्सियल एक्सपेन्सेस। अब ब्याङ्कसँग लोनहरू लिँदा डिफ्रेन्ट टाइपको चार्जहरू हामीलाई तिर्नुपर्ने हुन्छ, डिफ्रेन्ट टाइपको चार्जहरू जसलाई हामी ब्याङ्क चार्ज भन्छौँ, त्यो पनि यहाँ आउँछ, ब्याङ्क चार्ज भयो। अब कुनै पनि फिक्स एसेट्सको डिप्रिसिएसनहरू भयो। फिक्स एसेट्स भनेको जस्तै हाम्रो ल्यान्ड एन्ड बिल्डिङ भयो, प्लान्ट एन्ड मेसिनरी भयो, भेहिकल्सका कुराहरू भयो, फर्निचर भयो, यिनीहरू सबै के हुन्छ? फिक्स एसेट्स हो। यिनीहरूको भ्यालु के हुन्छ? डिफ्रेन्ट, अब यिनीहरूको भ्यालु के हुन्छ? दिन प्रतिदिन घटिराखेको हुन्छ, त्यसलाई हामी के भन्छौँ? डिप्रिसिएसन भन्छौँ। यसलाई हामी एकाउन्टमा के मान्छौँ भनेको खर्च मान्छौँ, भनेको खर्च मान्छौँ, नन क्यास एक्सपेन्सेस हो यो, हो कि? यसलाई पनि हामी खर्च मान्छौँ। यो खर्च पनि कहाँ आउँछ? यहाँ आउँछ। केही कुराको डिप्रिसिएसन दिएको छ भने त्यो पिएल एकाउन्टको डेबिटमा आउँछ। अर्को भनेको यहाँ लेखेको छ loss on sale of assets हो कि होइन? Loss on sale of assets, loss on sale of assets, यहाँ योहरू आउँदैन यहाँ। ल, अर्को भनेको loss on sale of assets भनेको कुनै पनि सम्पत्ति बेच्दाखेरि हामीलाई लस भयो भने त्यो लसहरू पनि कहाँ ल्याउनु पर्ने हुन्छ? प्रफिट एन्ड भनेको हामीले डाइरेक्ट एक्सपेन्सेस बाहेक कुनै पनि एक्सपेन्सेस एन्ड लसेस छ भने त्यो सबै पिएल एकाउन्टको डेबिटमा आउँछ। यति हामीले बुझ्दा हुन्छ। कुनै सम्पत्ति बेच्दाखेरि हामीलाई लस भयो भने त्यो यहाँ आउँछ हो। यस्ता खर्चहरू हामीलाई कहाँ आउँछ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा आउँछ। अझै यसमा छ, अब जति यहाँ लेखेको त्योभन्दा अझै धेरै छ, तर हामीले त्यो सबै याद गर्नुपर्छ जरुरी छैन। हामीले यति बुझ्नु पर्यो भने ट्रेडिङ एकाउन्टमा आउने जति पनि खर्चहरू हुन्छ त्यो बाहेक यदि कुनै खर्च र घाटा छ भने, लसेस छ भने त्यो सबै ट्रेडिङ एकाउन्टको डेबिटमा आउँछ। किनभने ब्यालेन्स सिटमा जाने भनेको एसेट्स, लाइबिलिटिज एन्ड क्यापिटल हो। त भनेको खर्च र आम्दानीको जाने ठाउँ भनेको दुईटा हो, या त ट्रेडिङ हो र प्रफिट एन्ड लस एकाउन्ट हो। हामीलाई के बुझ्नुपर्छ भने अब इन्कमको केसमा त कन्फ्युजन हुने कुरै छैन, किनभने डाइरेक्ट इन्कम भनेको सेल्स मात्र हो। डाइरेक्ट इन्कम सेल्स मात्र हो भने त सेल्स बाहेक यदि कुनै पनि इन्कम हो भने त्यो सबै इन्डाइरेक्ट इन्कम हुन्छ। त्यो सबै डाइरेक्ट इन्डाइरेक्ट इन्कम कहाँ आउँछ? प्रफिट एन्ड लस एकाउन्टको सिआरमा आउँछ। यसै गरी डाइरेक्ट अब एक्सपेन्सेसको केसमा के हुन सक्छ भने अलिक कन्फ्युजन हुन सक्छ हो। हामीले त्यसको लागि के गर्नुपर्छ? ट्रेडिङ एकाउन्टमा जति कुरा लेखाइदिएको छु त्यति कुरा हामीलाई याद रह्यो भने त्यो बाहेक यदि कुनै, अब यो याद राख्ने कुरा पनि होइन, हामीले लजिकली पनि कुरा जोडेर अस्ति मैले फर्मेट डिस्कस गर्दा तपाईँहरूलाई भनेको थिएँ, हो कि होइन, कसरी याद राख्ने भनेर, हो कि होइन? लजिकली पनि त्यसलाई हामीले यदि बुझेर याद राख्यो भने त्यो रहन्छ दिमागमा। यदि त्यो बाहेक यदि केही कुरा तिमीलाई लाग्यो भने खर्च हो या त घाटा हो भने त्यो सबै कहाँ गइहाल्छ? प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा जान्छ। यस्ता यो खर्चहरू होइन, office and expenses, office administrative and अफिससँग related खर्चहरू, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस र फाइनेन्सियल एक्सपेन्सेसहरू सबै कहाँ आउँछ भनेको प्रफिट एन्ड लस एकाउन्टको डेबिटमा राखिन्छ। र यसपछि हामीलाई के गर्नुपर्छ? अब इन्डाइरेक्ट इन्कमहरू त सेल्स बाहेकका यदि कुनै पनि इन्कम हो भने, इन्कम एन्ड the gain हो भने त त्यो सबै कहाँ राखिन्छ? प्रफिट एन्ड लस एकाउन्टको सिआरमा राखिन्छ। यसमा हामीले सुरुमा यदि हामीले जुन प्रफिट, ग्रस प्रफिट जुन क्यालकुलेट गरेको हुन्छ हामीले ट्रेडिङ एकाउन्टबाट, त्यो ग्रस प्रफिटलाई कहाँ ट्रान्सफर गर्नुपर्ने हुन्छ? प्रफिट के भन्छ, पिएल एकाउन्टको सिआरमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। सुरुमा यसलाई राख्ने, यदि प्रफिट आएको छ भने त सिआर साइडमा ट्रान्सफर गर्ने, किनभने त्यहाँ डिआरमा घटेको हुन्छ अनि प्रफिट हुन्छ। यदि लस आएको छ भने अपोजिट त्यहाँ सिआरमा घटेको हुन्छ, त्यहाँ ट्रान्सफर कहाँ हुन्छ? डिआरमा हुन्छ। अब इन्डाइरेक्ट इन्कमहरू के के हुन सक्छ? जस्तै अब डिस्काउन्ट रिसिभ, हामीले कहिले काहीँ सामान पर्चेस गरेर हामीले डिस्काउन्ट पाउँछौँ, हो क्या, त्यो हाम्रो लागि इन्कम मानिन्छ। इन्डाइरेक्ट भनेको सेल्स बाहेक कुनै पनि इन्कम छ भने, इन्कम एन्ड गेन छ भने त्यो सबै पिएल एकाउन्टको क्रेडिटमा आउँछ। अर्को भनेको कमिसन रिसिभ, यहाँ कमिसन पेड पनि हुन्छ, कमिसन रिसिभ पनि हुन्छ, हो क्या त? कमिसन रिसिभ भनेको हाम्रो लागि इन्कम हुन्छ, त्यो इन्डाइरेक्ट इन्कम हो, त्यो कहाँ आउँछ? प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा आउँछ। जस्तै इन्ट्रेस्ट रिसिभ, हामीले अरू ठाउँमा लगानी गरेको छौँ भने, अरूलाई हामी पैसा दिएको छ भने त्यहाँबाट हामी ब्याज प्राप्त गर्न सक्छौँ। लोनमा ब्याज तिरिन्छ, इन्भेस्टमेन्टमा ब्याज पाइन्छ। या त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको हुन्छ या त इन्ट्रेस्ट रिसिभ भनेको हुन्छ, हो कि होइन? हो, यो इन्ट्रेस्टका आम्दानी भयो, ब्याजका आम्दानी भयो, इन्डाइरेक्ट इन्कम भयो, रेन्ट रिसिभ हुन सक्छ, हो कि होइन? अब रेन्ट पेड पनि हुन्छ, रेन्ट रिसिभ पनि हुन्छ, हो कि होइन? र हामीले अर्को इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट, यही भनेको इन्ट्रेस्ट रिसिभ भन्नु, इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भन्नु एउटै कुरा हो, हामी जुन ब्याज प्राप्त गर्छौँ, हो कि होइन? हो, यस्ता यो सबै के हो? इन्डाइरेक्ट इन्कमहरू। जस्तै ब्याड डेप्ट रिकभर्ड हो, ब्याड डेप्ट भनेको लस मानिन्छ, त्यो डेबिटमा आउँछ। ब्याड डेप्ट रिकभर्ड भनेको के हुन्छ भने कहिलेकाहीँ हामी के अब हामी ब्याड डेप्ट ट्रिट गरिसकेको हुन्छौँ, तर त्यो पैसा के हुन्छ? फेरि उठेर आउँछ, हो क्या? त्यो फेरि त्यो मान्छेले पैसा दिइहाल्यो भने हामीले सोचिहाल्यो, त्यो डुबिहाल्यो, तर त्यो पैसा फेरि उठेर आयो भने त्यसलाई हामी के भन्छौँ? ब्याड डेप्ट रिकभर्ड भनेर भन्छौँ, के होइन? त्यसलाई आम्दानी मानिन्छ र यो के हो? इन्डाइरेक्ट इन्कम हो। यो कहाँ आउँछ? पिएल एकाउन्टको क्रेडिटमा आउँछ। एप्रेन्टाइसिप प्रिमियम भन्छ, हो क्या होइन? यो भनेको के हो भने जस्तै बिजनेसमा के गरिन्छ, बिजनेस अर्गनाइजेसनहरू डिफ्रेन्ट टाइपको ट्रेनिङहरू दिने गर्छ, ट्रेड ट्रेनिङहरू, के होइन? व्यापारसँग सम्बन्धित ट्रेनिङहरू दिने गर्छ हो। त्यसबाट जुन शुल्कहरू उठाइन्छ नि, त्यसलाई हामी के भन्छौँ? एप्रेन्टाइसिप प्रिमियम भनेर भन्छौँ। यो कम्पनीको लागि इन्कम हुन्छ, यो पनि इन्डाइरेक्ट इन्कम हो। यहाँ ल्याएर पिएल एकाउन्टको क्रेडिटमा राख्नुपर्ने हुन्छ। अर्को भनेको कुनै पनि सम्पत्ति बेच्दाखेरि, to profit on sale of assets हो कि होइन? कुनै पनि सम्पत्तिहरू बेच्दाखेरि हामीलाई नाफा भएको छ, गेन भएको छ भने त्यो पनि हाम्रो के हो? इन्डाइरेक्ट इन्कम हो र त्यो कहाँ ल्याउनु पर्छ? प्रफिट एन्ड लस एकाउन्टको सिआरमा। र लस भयो भने फेरि डेबिटमा आउँछ। लस भनेको घाटा हो, त्यो डेबिटमा आउँछ, किनभने हामीले जुन फाइनल एकाउन्ट प्रिपेयर गर्छौँ त्यो नोमिनल एकाउन्टको बेसमा प्रिपेयर हुन्छ। All the expenses and losses are debited, all the income and gain are credited. अर्को भनेको डिभिडेन्ड रिसिभ्ड। अब यसलाई लाभांश भन्छ, हो कि होइन? लाभांश भनेको के हुन्छ? हामी अरू ठाउँमा लगाउँदाखेरि जुन हामीले प्रफिटको हिस्सा के गर्छौँ, पाउँछौँ, त्यसलाई हामी के भन्छौँ? डिभिडेन्ड भनेर भन्छौँ। त्यो डिभिडेन्ड हामीले प्राप्त गरियो भने हाम्रो लागि इन्कम हुन्छ र यो कहाँ ल्याउनु पर्छ? प्रफिट एन्ड लस एकाउन्टको सिआरमा ल्याउनु पर्छ। अर्को छ एप्रिसिएसन अन फिक्स एसेट्स। अब डिप्रिसिएसन भनेको कुनै पनि सम्पत्तिको भ्यालु घट्नुलाई डिप्रिसिएसन भन्छौँ भने कुनै पनि के भन्छ, कुनै पनि सम्पत्तिको भ्यालु बढ्नुलाई हामी के भन्छौँ? एप्रिसिएसन भन्छौँ। डिप्रिसिएसनलाई खर्च मानिन्छ, एप्रिसिएसनलाई के मानिन्छ? इन्कम मानिन्छ हो। इन्कम, अब सेल्स बाहेक कुनै पनि इन्कम हो भने त्यो इन्डाइरेक्ट इन्कम हो। त्यो कहाँ आउँछ? प्रफिट एन्ड लस एकाउन्टको सिआरमा आउँछ। अर्को भनेको अन्य इन्कमहरू हुन सक्छ, होइन? अदर इन्डाइरेक्ट इन्कमहरू हुन सक्छ। यसरी सेल्स बाहेक कुनै पनि इन्कम र गेन छ भने त्यो प्रफिट एन्ड लस एकाउन्टको सिआरमा राख्नुपर्छ। यति हामीले बुझ्दा हुन्छ। त्यस्ताहरू भयो discount receive, commission receive, interest receive, rent receive, interest from investment, bad debt recover, apprenticeship premium, profit on sale of asset, dividend receive, appreciation on fixed assets, miscellaneous income र अदर इन्डाइरेक्ट अझै पनि हुन सक्छ। यस्ता इन्डाइरेक्ट इन्कमहरू हो। यो सबै इन्डाइरेक्ट इन्कम हो। यो सबै कहाँ राख्नुपर्छ? पिएल एकाउन्टको क्रेडिटमा राख्नुपर्छ। यो सबै के हो? इन्डाइरेक्ट खर्चहरू हो। यो पिएल एकाउन्टको डेबिटमा राख्नुपर्छ। र अब हामीले यहाँबाट के क्यालकुलेट गर्छौँ? नेट प्रफिट या त नेट लस क्यालकुलेट गर्छौँ। अब हामीलाई इक्जाम्पलको लागि जस्तै अब यो साइड सबै खर्चहरू जोड्दाखेरि आयो मानौ कि 80,000। कति आयो? एकछिनको लागि यो आयो, यो साइडमा जोडेर सबै खर्चहरू आयो 80,000 र यो साइडमा आयो जोडेर 90,000। कति आयो? 90,000। यसमा सबै इन्डाइरेक्ट इन्कमहरू जोड्दा कति आयो? 90,000 आयो। त भनेको यो के हो? डेबिट साइडमा सबै खर्च हो र क्रेडिट साइडमा सबै के हो? इन्कम हो। अब हामीले यहाँ घाटा भयो कि नाफा भयो? त भनेको खर्च कति भएको छ टोटल? यो यसरी खर्चहरूको यहाँ एमाउन्ट हुन्छ, हामीले यहाँ सबै एमाउन्ट राख्छौँ, हो कि होइन? र यो साइड सबै के हुन्छ? आम्दानी हुन्छ। त सबै जोडेर मानौ कि एकछिनलाई कति आयो? 90,000। त भनेको हाम्रो खर्च छ 80,000 र आम्दानी कति भयो? 90,000। भनेको यो साइड घट्छ। कतिले घट्छ त? 10,000ले घट्छ हो। त यो साइड घट्यो भने त्यसलाई हामी के भन्छौँ? यहाँ ब्यालेन्सिङ फिगर भनेर त्यति थप्छौँ। भनेको यहाँ 90 पुगाउनको लागि कति चाहिन्छ? 10,000। यहाँ 10,000 थप्थे हो, त्यसलाई हामी के भन्छौँ? Net profit. यसलाई हामी के भन्छौँ? नेट प्रफिट। जति थप्नुपर्छ भनेको डेबिट साइडमा घट्यो भने त हाम्रो नेट प्रफिट हुन्छ। अब उल्टा हेर्छु भने मानौ यो साइड भइहाल्यो 90,000, यो साइड भइहाल्यो 80,000। त भनेको अब के देखिन्छ? खर्च भयो 90,000, आम्दानी भयो 80,000। यसको मिनिङ हामीले कुन साइड घट्दैछ? त भनेको यो साइड घट्दैछ। भनेको सिआरमा घट्यो भने हामीले के भनेर थप्नुपर्छ? बाई सरी, यहाँ ग्रस लस लेखेको छ, यहाँ नेट लस, नेट लस हो। यहाँ के भनेर थप्नुपर्छ? हाम्रो लस भयो भनेर। अनि यसलाई हामी के गर्छौँ? टोटल गरेर यहाँ ब्यालेन्स गर्छौँ, दुइटै साइड इक्वल हो। त डेबिट साइडमा घट्यो भने त नेट प्रफिट हुन्छ, यदि क्रेडिट साइडमा घट्यो भने त नेट लस हुन्छ। यसमा हामीले अब धेरै कुराहरू त्यस्तो बुझ्नुपर्ने छैन, हो कि होइन? अब हामीले यति बुझ्यो भने यदि तपाईँहरूले फर्स्ट क्लास हेर्नु भएको छैन भने त्यो हेर्नु होला। त्यसमा मैले ट्रेडिङ एकाउन्टको फर्म्याट डिस्कस गरेको छु। त्यसपछि यो क्लास 2 हो। अब हामीले अर्को क्लासमा हामी ब्यालेन्स सिटको फर्म्याटलाई डिस्कस गर्छौँ, त्यसपछि हामीले एडजस्टमेन्टको कुरा गर्छौँ, त्यसपछि हामीले के गर्छौँ? क्वेसन सल्भिङतिर जान्छौँ।
त यसरी हामीले बुझ्दाखेरि अब सजिलो तरिकाले ट्रेडिङ यो 8 मार्कमा आउँछ र यो सजिलैसँग हामीले गर्न सक्छौँ फाइनल इक्जाममा। यसमा त्यस्तो कुनै डिफिकल्टी आउने छैन। र हामीले ट्रेडिङ एकाउन्टलाई फोकस, ट्रेडिङ एकाउन्टको खर्चलाई फोकस गर्न सक्यो भने हो त त्यो यदि हामीले दिमागमा बस्यो भने 15, 12, 13वटा छ हो क्या जति हो त्यो खर्च हामीले याद राख्ने। त्यो बाहेक यदि कुनै पनि खर्च आयो भने त्यो लाग्यो खर्च हो भने या त लस हो भने त्यो सबै पिएल एकाउन्टको डेबिटमा आउँछ। सिधा सिधा हामीले बुझ्दा हुन्छ। सेल्स बाहेक यदि कुनै पनि आम्दानी या त गेन हो भने त्यो सबै कहाँ आउँछ? पिएल एकाउन्टको क्रेडिटमा आउँछ। यति बुझ्दा हामीले हुन्छ। र त्यसपछि हामीले यहाँ डेबिटमा घट्यो भने यहाँबाट नेट प्रफिट क्यालकुलेट हुन्छ, यदि क्रेडिटमा घट्यो भने त नेट लस हुन्छ। ल, अगाडि क्लासमा हामी कुरा गर्नेछौँ अब ब्यालेन्स सिटको बारेमा। तपाईँहरू यसलाई कपी गर्नुहोला।